जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार सरकारबाट बाहिरिएसँगै केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको आरोप समेत लगाएको छ। सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकाले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको नेता राजकिशोर यादवको भनाइ छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले पार्टी विभाजनमा आफ्नो हात रहेको उल्लेख गरेको बताए। उनले सरकारले गैर जिम्मेवारी काम गरेको र त्यसको विरुद्धमा आफूहरू लाग्ने चेतावनी दिएका छन्।
स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन। यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
यसअघि आजै जसपाका अध्यक्ष समेत रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिएका थिए। यादवसँगै वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले पनि राजीनामा दिएका छन्। राजीनामा दिए लगत्तै उनले आफ्नो दल विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। उनले सोमबार निर्वाचन आयोग र जसपा नेपाल छाडेर नयाँ दल गठनमा सहभागी भएका सांसदहरूलाई विपक्षी बनाएर रिट दिएका हुन्। यादवले नयाँ दल दर्ता अवैधानिक रहेको भन्दै दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्न अन्तरिम आदेश पनि माग गरेका छन्। नयाँ दल दर्ताका लागि राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा केन्द्रीय समिति र संसदीय दलको 40% सदस्यको समर्थन चाहिनेमा संघीय संसदको 40% सदस्य पुगे पनि केन्द्रीय समितिका 40%ले नयाँ दललाई समर्थन नगरेको यादवको जिकिर छ। यादवले जसपा नेपालबाट विभाजन भएपछि गठित पार्टीको नाम जसपा राखिएकोमा पनि प्रश्न उठाएका छन्।
गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो।
जसपा नेपालले दायर गरेको मुद्दाको सर्वोच्च अदालतमा जेठ 2 गते सुनवाई हुनेछ। फुटेर बनेको जसपाले भने कानुन बमोजिम दल दर्ता गरिएको दावी गर्दै आएको छ।
राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता।
उता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारमा थप 2 मन्त्री र 1 राज्य मन्त्री पठाउने भएको छ। सचिव प्रदीप यादव र रन्जु झालाई मन्त्री र सांसद हसिना खान राज्य मन्त्रीमा सिफारिस भएका छन्। यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र खानलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिने टुङ्गो लागेको छ। झाको मन्त्रालय भने अहिलेसम्म टुङ्गो लागेको छैन।